भइसकेको छ। खालडाँडाले एक नम्बर ल्याइसकेको कुरा म जानकारी गराउँछु। फेरि नम्बर तपाईँ 2 भएको छ। प्रगतिशील युवा क्लब खालडाँडाको 3 अङ्क। फेरि नम्बर तपाईँ 4 भएको छ भने महेन्द्र महावीको ए टिमको चेकआउट बनाउन सफल। रेफ्रीज्यूको सङ्केत अनुसार 2 अङ्क महेन्द्र महावीको आएको छ। र आदरणीय हाम्रा सेमिफाइनलमा पुग्नुहुने 4 टिम मध्येको खेलाडी मित्रहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो सेमिफाइनलमा प्रवेश गर्ने टिमलाई रु 5-5 हजार पुरस्कार दिने कुरा म जानकारी गराउँछु। र यसको पुरस्कार सौजन्य गर्नुभएको छ यसै बरेङ गाउँपालिका वार्ड नम्बर 5 साबिकको वार्ड नम्बर 5 का ताराप्रसाद शर्मा स्टार धौलागिरी एफएम उहाँ मार्फत रु 5000 पुरस्कार सौजन्य गर्नुभएको छ भने त्यस्तै गरेर रवि शेरपूजा साबिकको वार्ड नम्बर 5 र हाल बरेङ गाउँपालिका वार्ड नम्बर 5 र उहाँ हाल अहिले साउदी अरब हुनुहुन्छ, उहाँ मार्फत 5-5 हजारको पुरस्कार सौजन्य गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
के भइरहेछ के यता?
र अहिले आएर यो कार्यक्रमबाट यसरी अन्तिम चार अथवा सेमिफाइनल पुग्ने टिमहरूलाई पनि पुरस्कार सौजन्य गरेर खेलाडीहरूलाई हौसला प्रदान गर्ने चाहिँ एउटा मौका दिएको छ र यो आयोजक टिमलाई र पुरस्कार सौजन्य गर्नुहुने आदरणीय ताराप्रसाद शर्मा स्टार धौलागिरी एफएम र रविन शेरपूजा सुखौरो 5 हाल साउदी अरब उहाँहरू दुवैजनालाई हाम्रो आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धर्मको लाइन देखाइदिनु न। धेरै ठुलो भयो।
र नम्बर तर्फ म तपाईँहरूलाई ध्यान आकर्षण गराउन गइरहेको छु। नम्बर भन्नुपर्दा
नआइज।
महेन्द्र महावीको 6 अङ्क म देखिरहेको छु भने 7 अङ्क प्रगतिशील युवा क्लब खालडाँडाको निकै राम्रो यो आदरणीय हाम्रा दर्शक महानुभावहरू खेल मैदानमा अलिक बाहिर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र नम्बर 7 बराबर भएको छ। र यहाँ
के भन्छन् अनि?
हिजो उहाँ लोटेको क्या। मैले यसरी जुम गराइदिउँ।
र यो भलिबल मैदान भन्दा अर्को मैदानमा
भाइ गयो उता।
ब्याडमिन्टन खेल पनि चलिरहेको छ र ब्याडमिन्टन खेलको नतिजा आउन बाँकी नै छ र बेला बेलामा तपाईँहरूलाई अपडेट गराउने कोसिस गर्नेछौँ।
ब्याडमिन्टन खेल गइस।
र यहाँ सेमिफाइनल खेल अन्तिम चार मध्ये खेल प्रतिस्पर्धामा अगाडि बढिरहेको छ। यहाँ पहिलो एपोलको खेल भइरहेको छ। एपोल तर्फको खेलमा
होला।
महेन्द्र मावि सुखौरा ए टिम भर्सेस प्रगतिशील युवा क्लब खालीडाँडा बीच खेल भइरहेको छ र विपरीतर्फको खेल यो खेलपछि हटिया र मलमाबीच खेल हुने कुरा पनि म जानकारी गराउँछु।
यहाँ सुनिन्छ। यसो गर्नु त म हेर्छु त्यहाँ। यसो गर्नु न।
र नम्बर भन्नुपर्दा दुवैतर्फको 9 बराबर भएको छ। स्कोर बोर्डतर्फ म झट्टै हेर्दा र आउट बलको सङ्केत गर्नुभएको छ प्रमुख रेफरीज्यूले र 10 नम्बर भएको छ महेन्द्र मावि ए टिमको। सर्भिस बल आउट भएको छ र 10 बराबर भएको छ। र यो भलिबल खेलतर्फको र आदरणीय हाम्रा सम्पूर्ण अतिथि महानुभावहरू, सम्पूर्ण अतिथि खेलाडी महानुभावहरू, अतिथि कलाकार महानुभावहरू, अतिथि दर्शक महानुभावहरू, यो महेन्द्र माविको 58 वार्षिक उत्सव कार्यक्रमको आकर्षणको रूपमा व्यक्तिगत खुल्ला भलिबल प्रतियोगिता
म चाहिँ ओइ यता फाल्न।
राखिएको थियो।
कहाँ आयो तिमी?
र यो भलिबल प्रतियोगिताको प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ श्री जङ्गबहादुर विक, सुखरा 5, हाल बर्दघाट नगरपालिका भुता, उहाँ मार्फत प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ। प्रथम पुरस्कारको राशि रु 40,000 रहेको छ। त्यस्तै गरेर द्वितीय पुरस्कारको सौजन्य गर्नुभएको थियो शिवलाल शर्मा, सुखरा 5, हाल भरतपुर चितवन, उहाँ मार्फत
उहीँ छ।
दोस्रो पुरस्कारको सौजन्य गर्नुभएको थियो र पुरस्कारको राशि रहेको थियो रु 30,000।
चार्जै भएन, चार्जै भएन।
राजेश, म झर्छु यसलाई झारे।
र सेमिफाइनलमा प्रवेश गर्ने
यसो गर त,
टिमलाई
त्यसो गर है।
खै खसलाई यो राजेश साथी म
रविन सरपूजा सुखरा 5, हाल
खै बस्ने कुरो छैन, बस्ने कुरो छैन।
यता
साउदी
देखिएर
अरब, त्यस्तै गरेर ताराप्रसाद शर्मा धौलागिरी एफएम,
बहिनीले देखेन
छैन क्या, उहीँ छ, चार्जै भएन त, बसेन।
उहाँ पनि थापा,
कसम।
बह त।
साबिकको वार्ड नम्बर 7, अहिले हाल भारतीय सैनिक हुनुहुन्छ र भारतीय सैनिकमा कार्यरत हुनुहुन्छ। उहाँ मार्फत रु 16,000 पुरस्कार सौजन्य गर्नुभएको थियो ब्याडमिन्टनतर्फको। यही कुरा जानकारी गराउन चाहन्छु र म फेरि यो भलिबलतर्फको नम्बर स्कोर भन्न म गइरहेको छु। नम्बर भन्नुपर्दा
फेरि यहाँ बस्ने हो यहाँ।
नम्बर भन्नुपर्दा महेन्द्र मावि सुखौराको 21 अङ्क म देखिरहेको छु भने 18 अङ्क प्रगतिशील युवा क्लब खालडाँडाको, 19 अङ्क 2 नम्बरले लिड गरिरहेको छ महेन्द्र माविले।
अलि अगाडि नराखेर यार,
हेरौँ
अलि अगाडि।
अबको अन्तिम अथवा अन्तिम गेम अथवा अन्तिम जित कसले विजय प्राप्त गर्ने हो त्यो हेर्न बाँकी नै छ। केही समय धैर्य गरौँ, खेलमा निकै प्रतिस्पर्धामा खेल अगाडि बढिरहेको छ। राम्रो खालठामा स्पाइक,
किन आउनु ढिलो गरेको?
22 अङ्क महेन्द्र मावि ए टिमको, 20 अङ्क प्रगतिशील युवा क्लब खालडाँडाको।
किन आउनु ढिलो गरेको?
तिनीहरू त उहाँ गह, यहाँ आऊ के
चेकआउट हुँदा सफल, 21 भएको छ नम्बर, खालडाँडाको 21, महेन्द्र माविको 22, 23 अङ्क, 23 अङ्क महेन्द्र माविको। राम्रो कन्ट्रोल भएको छ, बल काट्न सकेको छैन र
लड्केकै यिनीहरू।
फाइदा खालडाँडाले। प्रगतिशील युवा क्लब खालडाँडाको 22 अङ्कमा देखिरहेको छु भने महेन्द्र मावि सुखौरा ए टिमको 23। राम्रो खालठामा महेन्द्र माविका प्रमोद अर्मजबाट खालठामा भरिरहनु भएको छ, राम्रो प्लेसिङ भएको छ। लास्ट बल महेन्द्र मावि ए टिमको लास्ट बल, राम्रो स्पाइक, खाल्टामा स्पाइक भएको छ। ब्लक गर्ने कोसिस थियो महेन्द्र माविको तर्फबाट, तर अलिकति तालमेल मिलेको छैन र फाइदा खालडाँडाले। हेरौँ, राम्रो स्पाइक भएको छ महेन्द्र माविको तर्फबाट पनि।
म अब जान्छु। तान्दैन। हल्का हल्का हल्का। ओके।
र आदरणीय हाम्रा भर्खर खेलिरहनुहुने आदरणीय हाम्रा खेलाडी मित्रहरू र निर्णायक मण्डल र खेल सञ्चालन गर्ने निर्णायक मण्डलज्यू, तपाईँहरूले हाम्रो आग्रहलाई अथवा हाम्रो बाध्यतालाई अवश्य बुझिदिनुहुनेछ र समय अत्यन्त छोटो छ, त्यस कारणले गर्दा तपाईँहरूले बेस्ट अफ 3 नै खेलिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरू अलिक कसिएर खेलिदिनु होला, किन अलि मेहनत गर्दै खेलिदिनु होला र यो खेल बेस्ट अफ 3 खेलाउने आयोजकको निर्णय भएको छ र त्यसैले तपाईँहरूले त्यही अनुसार खेल्नुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र आदरणीय हाम्रा खेलप्रेमी महानुभावहरू, तपाईँहरू अलि टाढा टाढा बसिदिनुको लागि म अनुरोध गर्दछु। खेल मैदानभन्दा अलि टाढा बसिदिनुको लागि म अनुरोध गर्दछु, किनभने खेलमा समस्या बल लिनुको लागि अलिक समस्या पर्ने हुनसक्छ। त्यसैले अलिक टाढा टाढा भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र 5 बराबर भएको छ नम्बर। सर्भिस बल काट्न सकेको छैन र फाइदा निकै राम्रो डिफेन्स, राम्रो स्पाइक पनि डबल चेक थियो, तर निकै राम्रो स्पाइकको कारण चेकआउट गराउन सफल। खालडाँडाको 6 अङ्क, महेन्द्र माविको 7 अङ्क, प्रगतिशील युवा क्लब खालडाँडाको 6 अङ्क, 7 बराबर नम्बर। फेरि नम्बर थपेको छ खालडाँडाको 8 बराबर नम्बर। महेन्द्र माविको 8, प्रगतिशील युवा क्लब खालडाँडाको 8, 8 बराबर नम्बर। योभन्दा पहिला एक सेट अथवा एक गेम गर्न सफल महेन्द्र मावि। हेरौँ अबको सेट कसले प्राप्त गर्ने त्यो हेर्न बाँकी नै छ, नतिजा आउन बाँकी नै छ। खालठामा राम्रो स्पाइक भएको छ प्रगतिशील युवा क्लब खालडाँडाको तर्फबाट 9 बराबर भएको छ। महेन्द्र माविको तर्फबाट क्विक स्पाइक भएको थियो, राम्रो स्पाइकको कारण फाइदा महेन्द्र माविलाई। महेन्द्र माविको 10, फेरि 10 बराबर भएको छ। नम्बर प्रगतिशील युवा क्लब खालडाँडाको 11 भएको छ। राम्रो प्लेसिङ, राम्रो डिफेन्स, भएको थियो सुखुराको तर्फबाट।
यस्तो
राम्रो खतरामा स्पाइक भएको छ प्रमोद अरबबाट। महेन्द्र बाबुको तर्फबाट खेल्दै हुनुहुन्छ र 11 बराबर भएको छ।
भिडियो गरेको कि त्यो फोटो खिचेको?
भिडियो
राम्रो सर्भिस
यस्तो बेला फोटो खिच्ला जस्तो लाग्छ कस्तो तगडा।
नम्बर आएको छ 12 भएको छ। महेन्द्र मावि ए टिमको 12। निकै फर्स्ट टाइम क्विक स्पाइक भएको छ। माइनस बल आएको थियो र माइनस बल अग्लो खेलाडी भएको हुँदा उहाँले फर्स्ट टाइम क्विक स्पाइक गर्नुभएको छ। राम्रो निकै चोटि स्पाइक थियो। फेरि खालडाँडाको तर्फबाट पनि दुवै तर्फबाट निकै चोटिलो चोटिलो स्पाइक भएको छ। 13 अङ्क महेन्द्र बाबुको छ भने 12 अङ्क प्रगतिशील युवा क्लब खालडाँडाको। हेरौँ नतिजा आउन बाँकी नै छ। यहाँ दुवै तर्फबाट विभिन्न टिकटमहरू अपनाइएको म देखिरहेको छु। मलाई लागेको थियो क्विक स्पाइक हुन्छ होला जस्तो लागिरहेको थियो, तर प्लेसिङ गर्नुभएको थियो, आउट भएको थियो। फेरि अहिले राम्रो स्पाइक गरेर महेन्द्र बाबुको पक्षमा नम्बर पनि थपिएको छ। हठात प्लेसिङ भएको छ। प्रगतिशील युवा क्लब खालडाँडाको तर्फबाट राम्रो प्लेसिङ भएको छ। नम्बर 14 बराबर भएको छ।
हेलो, म त घर। कहिले आउने छ र? कहिले?
15 अङ्क
हो, घर गएको छु,
महेन्द्र बाबुको तर्फबाट खेल्दै गर्नुहुने बच्चा खेलाडी भए पनि राम्रो काम गर्नुभएको थियो।
घर पो छु म त
अहिले भने 15 बराबर भएको छ नम्बर।
घर छु त।
दुवैतर्फबाट निकै प्रतिस्पर्धाको खेल अगाडि बढ्यो। राम्रो 3जना चेक आउनुभएको थियो प्रगतिशील युवा क्लब खालडाँडाको तर्फबाट। चेकमा साह्रो स्पाइकको कारण चेकमा लगाएर लागेर बल लगाइरहेको छ। निकै राम्रो ब्लक भएको छ महेन्द्र बाबुको तर्फबाट। नम्बर पनि
ओइ यहाँ आइज, देख अहिले
2 नम्बर अप गर्दै 17 भएको छ महेन्द्र बाबुको भने। राम्रो खाल्डामा सर्भिस फेरि 18 भएको छ। महेन्द्र बाबुको 18 भएको छ। र आदरणीय दर्शक महानुभावहरू र तपाईँहरू पनि देखिरहनु भएको छ, मैले पनि देखिरहेको छु। यहाँ 9 नम्बर जर्सी लगाउने हाम्रा पर्वत अर्मजा भाइ
हिजो त आउन्न अन्त।
यही गाउँ, यही ठाउँ अथवा यही विद्यालयबाट विद्यार्थी जीवनबाट राष्ट्रपति कपमा खेल्नुभएको थियो। यो ठाउँबाट खेल्दै जाँदा उहाँ अहिले पश्चिमाञ्चल टिमबाट पनि खेलिसक्नु भएको छ र यो ठाउँलाई र यो गाउँलाई चिनाउनु भएको।
ओइ त यहाँ आइजानेको छिटो, अब भर जाने हो, भरे जाने हो।
आची कसैलाई गयो नि कता हो जोखले
नम्बर 21 भइसकेको छ महेन्द्र माविको। र आदरणीय सम्पूर्ण अतिथि महानुभावहरू, दर्शक महानुभावहरू, खेलाडी महानुभावहरू, यहाँ खेल निकै प्रतिस्पर्धामा अगाडि बढिरहेको छ, 17 भएको छ। र यही ठाउँबाट, यही गाउँबाट, यही विद्यालयबाट हुर्केको नयाँ बिरुवा अहिले चाहिँ
पुरानो भइसक्यो।
फुल्दै फल्दैछ र यो भर्खरै भइरहेको
यस्तो त खेल्दैछ कि डढाएर
प्रधान सेनापति राष्ट्रिय भलिबल प्रतियोगितामा पश्चिमाञ्चलको तर्फबाट खेल्नुभएको थियो। उहाँ हाम्रो भाइ पर्वत अर्बाजा भाइ र पश्चिमाञ्चल दोस्रो स्थान प्राप्त गर्न सफल भएको थियो
के आज मगर दिवस हो र? आ मगर दिवस हो,
र थुप्रै खेलहरू खेल्दै आउनुभएको छ।
पुरै मगर ड्रेसमा आन्दा
र उहाँको खेल उहाँले राम्रोसँग खेल्नुहुनेछ र यो आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद, उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
राइट पनि आउट भयो, आउट दिन्छ यार। राइट छ किन आउट दियो त?
म त हेर्दैन हेरेन।
उहाँले यो ठाउँलाई, यो गाउँलाई चिनाउनु भएको छ, यो विद्यालयलाई चिनाउनु भएको छ र उहाँको यो खेलप्रति एउटा चाहिँ उत्साह जागोस्, मेहनत गर्दै जानुहुनेछ र राम्रो खेलाडी एउटा राष्ट्रिय खेलाडीको रूपमा चिन्नुहुनेछ र अन्तर्राष्ट्रिय खेलाडीको रूपमा यो गाउँलाई, यो ठाउँलाई चिनाउनुहुनेछ, यही भन्न चाहन्छु म। 23 अङ्क म देखिरहेको छु,
उति जाने हो
आफूले आइजाने नि।
उति जाने नि घर,
22-23
घर जाने नि हेरेर त कति फरक छ। घर जाने नि र
लास्ट बल भएको छ
घर मेरो घरमा जाने नि होइन जाउँदैन।
र अन्तिम चारमा अथवा सेमिफाइनलमा भाग लिनुहुने आदरणीय हाम्रा खेलाडी मित्रहरूलाई
आची
22को विरुद्ध 25ले गेम गर्न सफल।
कान्छी ओ काली
अक्कली न्याउ अर्जुन न्याउ लाई उफ्रा बुडुक्क उफ्रा सक्छौ? आऊ ए यता बस।
बहिनीलाई
हुन्न भयो तिमीलाई त।
हातले हातले
ऊ उताबाट ऊ उहाँबाट
हातले
बसेर आउँछौ त।
नम्बर महेन्द्र बाबु 3 लगातार 2 सेट
यो दिने त यहाँ झुन्डिन्छ।
प्राप्त गर्न सफल।
हो यहाँ
र अन्तिम सेट कसले प्राप्त गर्ने हो त्यो हेर्न बाँकी नै छ, अथवा विजय प्राप्त गर्ने कसले गर्ने हो त्यो हेर्न बाँकी नै छ।
मान्दैन।
जाऊ गर यसलाई उकाल्छ।
4 नम्बर महेन्द्र माविको 4 नम्बर भने 2 नम्बर प्रगतिशील युवा क्लब खालटाढाको।
तिमी नआउने हौ, अरू बात ल्याउन। मेरो मोबाइल खै
त्यही त ल्याइदिन्छु अनि।
जा गएर ल्याइदिन्छ।
मैले गीत चाहिने है।
छेउमा नजा त्यहाँ पाउँछ त्यहाँ।
मैले झन् चोरो भने मलाई नि तान।
यति पनि तान्नुपर्छ।
अहिले घर जाने बेला दिन्छु।
नेट टच भएको छ र फाइदा प्रगतिशील युवा क्लब खालडाँडालाई।
रेशम रेस सही खेल्दो रहेछ है।
निकै राम्रो खल्टामा प्लेसिङ भएको थियो,
नमातेर खेला तेरीमा बेको बरु
त्यस्तै खालडाँडाको तर्फबाट पनि प्लेसिङ भएको थियो र फाइदा भने खालडाँडालाई भएको छ।
कहाँ उकाल्ने? आमा कहाँ छ र? आमा कहाँ छ र भनेको?
हाम्रो स्कोरर भाइहरू नम्बर स्कोर भाइ अलि माथि बेला बेलामा उठाइदिनु होला। नम्बर बोर्ड नम्बर प्रगतिशील युवा क्लब खालडाँडाको 8 भएको छ भने महेन्द्र महावीरको 5। राम्रो स्पाइकको कारण अथवा चोटिलो स्पाइकको कारण महेन्द्र महावीरलाई फाइदा भएको छ।
उता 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 उताबाट न, उताबाट भनेको।
नम्बर महेन्द्र महावीरको 7, नम्बर थपिएको छ 8 भएको छ महेन्द्र महावीरको। 10 प्रगतिशील युवा क्लब खालडाँडाको 10 अङ्क र 11 भएको छ। नम्बर 11 प्रगतिशील युवा क्लब खालडाँडाको 12 अङ्क, प्रगतिशील युवा क्लब खालडाँडाको 12 अङ्क, 8 अङ्क महेन्द्र महावीरको। यसभन्दा पहिला 2 सेट प्राप्त गर्न सफल महेन्द्र महावीर। 9 अङ्क, महेन्द्र महावीरको 9 अङ्क।
काट्दा भात
तेरो पुर्याइसक्यो यार।
महेन्द्र माविको 11 भएको छ नम्बर भने प्रगतिशील युवा क्लब खालीडाँडाको 13, फेरि एक अङ्क थपेर 12 भएको छ। 14 अङ्क प्रगतिशील युवा क्लब खालीडाँडाको, 12 अङ्क महेन्द्र माविको। 14 बराबर नम्बर
14 बराबर
महेन्द्र माविको 14, प्रगतिशील युवा क्लब खालीडाँडाको 14, 14 बराबर भएको छ। 16 अङ्क 2 अङ्कले लिड गर्दै महेन्द्र मावि अगाडि बढिरहेको छ।
के खिच्दैछ र नाति?
के खेलेको?
राम्रो खाल्टाङ प्लेसिङ महेन्द्र माविको तर्फबाट प्रभात अर्माजाबाट
भिडियो गराएको कि नै? ए गराएर रहेछ नि पत्ता के
फेरि
थुप्रै ठाउँहरूमा विजय प्राप्त गर्दै आइरहेको यो टिम हेरौँ अथवा यो महेन्द्र माविको 58 वार्षिकोत्सव
काम त पातलो पातलो भयो किन?
नचलाऊ नचलाऊ नगराऊ।
भलिबलतर्फको प्रथम पुरस्कार अथवा अबको भर्खर भइरहेको खेलमा विजय प्राप्त गर्ने हुन् या नगर्ने हुन् त्यो हेर्न बाँकी नै छ, नतिजा आउन बाँकी नै छ। तैपनि खेलाडी मित्रहरू कसिरहनु भएको म देखिरहेको छु। हुन त सोझो सेटमा दुई गेम गरिरहेको म देखिरहेको छु। यहाँ खेलमा जे पनि हुनसक्छ र एकजना राम्रो खेलाडी भएर मात्रै हुँदैन, सबै छजना खेलाडीहरू त्यत्तिकै महत्त्व हुन्छ, त्यत्तिकै दायित्व हुन्छ। सबैजना छजना खेलाडी राम्रो भएमा अथवा सबैको तालमेल राम्रो भएमा मात्रै खेलमा विजय प्राप्त हुन्छ। त्यो आदरणीय हाम्रा खेलाडी मित्रहरूलाई अवश्य नै थाहा छ, मैले त्यही बुझिरहेको छु। र छजनाको राम्रो तालमेल भए मात्रै विजय प्राप्त हुन्छ, त्यही भन्न चाहन्छु। र त्यही नै विनर हुनेछ अथवा त्यही नै त्यही टिम नै विजयी टिम हुनेछ, त्यही भन्न चाहन्छु। नम्बर प्रगतिशील युवा क्लब खालडाँडाको नम्बर 20 बराबर भएको छ नम्बर। र बेला बेलामा अलि माथि उठाएर नम्बर देखाउनको लागि म हार्दिक अनुरोध गर्दछु हाम्रा आदरणीय भाइहरूलाई। 21 भएको छ नम्बर महेन्द्र बहादुरको 21। फेरि नम्बर थपिएको छ, 22 भएको छ।
साला खङ्ग्रै पारे यसका बाउले। साला
खन्नै पारो हो।
फेरि नम्बर थपिएर 23 भएको छ।
खङ्ग्रै पारे।
सेकेन्ड लास्ट अथवा होप बल भनेर पनि भनिन्छ अथवा गेम पोइन्टको बल भनेर पनि भन्न सकिन्छ। 21 भएको छ प्रगतिशील युवा क्लब खालडाँडाको। र यसपछिको खेल लगत्तै हटिया र मल्लबीच खेल हुने कुरामा जानकारी गराउँछु। आदरणीय हाम्रा खेलाडी मित्रहरू, तपाईँहरू पनि तयारीको साथ खेल मैदानी नजिक आएर बस्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
3 गेम लगातार जित्यो है।
र मैले देखिरहेको छु हटियाका खेलाडी मित्रहरू तयारीका साथ बसिरहनु भएको छ।